तुला राशि,
चौतर्फी लाभ र खुसीको महिना छ। तेस्रो सूर्यले निकै पराक्रमको गति तीव्र हुनेछ, भाग्यको उदय हुनेछ, सरुवा बढुवाको योग देखिएको छ। त्यसै गरी कुनै नयाँ जागिरको लागि एप्लाई गर्नुभएको छ भने त्यो पनि निकै राम्रो हुनेछ। कार्यहरू बन्ने खालको समय छ। जग्गा जमिन किन्ने, गाडी मोटरसाइकल किन्ने खालको योग पनि यो महिना देखिएको छ। त्यसै गरी स्वास्थ्यमा भने निकै सुधार आउनेछ। मनको बेचैनीको समाप्त हुनेछ। आर्थिक रूपमा निकै अबलता तपाईँले प्राप्त गर्नुहुनेछ। समाजमा तपाईँको मान सम्मान, इज्जत प्रतिष्ठा बढेर जानेछ। खासै धेरै कुराको चिन्ता गरिरहनु पर्ने अवस्था यो महिना छैन। यात्रा गर्दै हुनुहुन्छ, निकै सुखको अनुभूति हुनेछ। यात्रामा तपाईँले लाभ पनि पाउनुहुनेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, चिट्ठा, लटरी, डिबी या कुनै पनि यस्तो चिजमा तपाईँको ठुलो लाभ हुनेछ। यो महिना लामो समयदेखिको आर्थिक लेनदेन कारोबार पनि मिलेर जानेछ। मनका असन्तोषहरू समाप्त भएर जानेछन्। चौतर्फी खुसी नै खुसीको महिना देखिएको छ। विवाहको लागि कुराहरू अगाडि बढाउँदै हुनुहुन्छ, विवाह गर्न खोज्दै हुनुहुन्छ भने त्यसको लागि पनि एकदमै राम्रो समय देखिएको छ। अर्को महत्त्वपूर्ण कुरा, भाग्यले पनि तपाईँलाई सोचेको भन्दा बढी साथ दिनेछ। मातापिताको आशीर्वाद पनि यो महिना प्रशस्त तपाईँलाई मिल्नेछ। परिवारमा धार्मिक कुनै पनि कार्यक्रम हुन सक्छ, धार्मिक यात्रा हुन सक्छन्। लामो समयदेखिका रोकिएका महत्त्वपूर्ण चिजहरूले फाइट गर्नेछ। यो 12 वर्षकै तपाईँलाई संयोग भन्न पनि मिल्छ। निकै खुसीको संयोग छ 12 वर्षको। यसले जीवनमा केही न केही कायापलट गर्न सक्छ, तपाईँको भाग्य खोल्न सक्छ, मनका चिन्ताहरू व्यथाहरू हटेर जान सक्छन्, तपाईँको चौतर्फी खुसी प्राप्त हुन सक्छ।